राजा महेन्द्रले जुन 17 सालमा कु गरे त्यो गैर संवैधानिक थियो।
महेन्द्रका विरुद्धमा थियो भनौँ न त्यो शब्दावली।
महेन्द्रको विरुद्ध होइन, महेन्द्रको क्रियाकलाप कुको विरुद्धमा थियो। राजाले चाहिँ रगतको खाेलाे बगाए, आपसमा चाहिँ लडाइँ गराए, यो सब गरे। राजाको त झन् र भन्ने कुरो र मात्रै उच्चारण मात्रै गर्न खोज्यो भने पनि त्यसलाई चाहिँ सिद्ध्याउने कुरो थियो नि त। त्यस कारण present constitution is anti national and anti people भनेर लेखेको छ त्यहाँ।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा FM 96.4 megahertz रूपन्देहीबाट सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले रामराजा प्रसाद सिंह जो गणतन्त्रका स्वप्नद्रष्टा हुनुहुन्छ, उहाँले 2028 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचनमा सहभागी हुँदाको समय र सन्दर्भ कस्तो थियो, यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेपाली राजनीतिका एकजना पुराना नेता हरिबोल भट्टराईलाई खोज्दै उहाँको निवासमा हामी आइपुगेका छौँ। हामीसँगै हुनुहुन्छ हरिबोल भट्टराई, उहाँलाई स्वागत गरौँ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, रामराजा सिंहसँग चाहिँ कसरी तपाईँको सम्पर्क भयो?
अब रामराजा प्रसाद सिंहसँग त म 2023 सालदेखि नै नेपाली काङ्ग्रेसका प्रोग्रामहरूमा सम्पर्क, नेपाली काङ्ग्रेसप्रतिको आस्था त मेरो 16-17 सालदेखि नै पनि मेरो झुकाव त बढिसकेको थियो। सामाजिक काम गर्दा गर्दै नै पनि बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो, गणेश मानजी त्यो बेला सञ्चार मन्त्री, यातायात मन्त्री हुनुहुन्थ्यो। त्यो बेलादेखि पनि उहाँहरूको बारेमा राणाकालको विरुद्ध उहाँहरूले गर्नुभएको सङ्घर्षको इतिहास सुनेर म एकदम रोमाञ्चित हुन्थेँ, थ्रिल्ड हुन्थेँ नि त। अनि त्यो थियो। अनि त्यो पछि चाहिँ नि अनि 23 सालदेखि त नियमित म कार्यक्रमहरूमा जोइन हुन थालेँ। अन्डरग्राउन्ड कार्यक्रम हुन्थ्यो त्यो बेला, पार्टी त प्रतिबन्धित थियो, नेपाली काङ्ग्रेस पार्टी भन्ने त प्रतिबन्धित थियो। अनि अन्डरग्राउन्ड कार्यक्रमहरू हुन्थ्यो। अन्डरग्राउन्ड कार्यक्रममा म समावेश भइरहन्थेँ, बेला बेला जेल पनि जान्थेँ, यी सब कुराहरू थियो। अब त्यतिकै बिचमा 2028 सालमा 2024 सालको स्नातक चुनाव चाहिँ नि 2024 सालदेखि चाहिँ राजा महेन्द्रले स्नातकहरू बिए पास गरेकालाई स्नातक भनिन्थ्यो नि त्यति बेला। बिए पास गरेका नागरिक, नेपाली नागरिकहरूलाई, किनभने पञ्चायतमा खालि चाहिँ नि अनपढ मान्छेहरू मात्रै भए भन्ने गुनासोहरू, विद्वानहरूले साथ दिएनन् पञ्चायत व्यवस्थालाई भन्ने पनि चर्चा चल्थ्यो कि त्यो बेला। अनि त्यहाँ त्यस कारण त्यहाँ राजा महेन्द्र त चलाक मान्छे, यो सबै सुनिसकेपछि अनि उनले विद्वानहरूबाट प्रतिनिधित्व गराउनु पऱ्यो भनेर बिए पास गरेका स्नातकहरूबाट राष्ट्रिय पञ्चायत भनिन्थ्यो त्यो बेलाको पार्लियामेन्टलाई। राष्ट्रिय पञ्चायत एउटा एकल सदन थियो त्यो, राष्ट्रिय पञ्चायत बनिन्थ्यो त्यसलाई। अनि त्यसमा चाहिँ नि प्रतिनिधित्व गरेर 125 जनाको थियो त्यो बेला राष्ट्रिय पञ्चायत। अनि त्यहाँ चाहिँ समावेश गराउनलाई 4 जना चाहिँ नि स्नातकबाट बिए पास गरेका नागरिकहरूबाट, नेपाली नागरिकहरूबाट 4 जना प्रतिनिधित्व गराउने त्यो चाहिँ नि कन्स्टिट्युएन्सी जोडियो त्यहाँ। स्नातक कन्स्टिट्युएन्सी, ग्रेजुएट कन्स्टिट्युएन्सी भनिन्थ्यो त्यसलाई। ग्रेजुएट कन्स्टिट्युएन्सी 4वटा जोडियो पार्लियामेन्टमा लैजानलाई। अनि त्यसमा चाहिँ नि नेपालभरिका चाहिँ नि ग्रेजुएटहरूलाई आह्वान गरियो मतदाता नामावलीमा समावेश हुन। अनि सबैको समावेश गरियो। गरिएपछि अनि मतदाता नामावली अनुसार चाहिँ त्यो ठाउँ ठाउँमा यो चाहिँ नि बुथहरू राखेर जिल्ला जिल्लाहरूमा, काठमाडौँमा ठाउँ ठाउँमा बुथहरू राखेर चाहिँ नि 8-10वटा बुथहरू अधिराज्यभरि राखेर अनि त्यसरी चाहिँ नि स्नातकहरूबाट मतदान गराइन्थ्यो। र त्यो मत चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ नि प्रिफरेन्सियल चाहिँ भोट काउन्टिङ चाहिँ प्रिफरेन्सियल आधारमा त्यो चाहिँ नि गरिन्थ्यो। 24 सालमा त उहाँ उठ्नु भएको रहेछ, मलाई थाहा भएन, त्यही वास्ता पनि गरिनँ मैले, किनभने पञ्चायती चुनावको वास्ता गरिँदैन थियो। पञ्चायतमा हुने चुनाव हामी त सङ्घर्षमा लागेका थियौँ, विरोध गर्थ्यौँ, सङ्घर्ष गर्थ्यौँ, अन्डरग्राउन्ड सङ्घर्ष गर्थ्यौँ। 28 सालमा म रत्न पार्कमा, रत्न पार्क भन्ने थियो त्यो बेला, पार्कै थियो त्यो, राम्रो बस्न ओर्न हुन्थ्यो रत्न पार्कमा। वैशाखमा चुनाव चाहिँ स्नातकको चुनाव हुने त्यो बेलामा फागुन महिना जस्तो थियो होला। त्यो बेलामा उहाँहरूको पाम्पलेटहरू स्नातकमा चुनाव हुने उम्मेदवार उठेर उहाँहरूको पाम्पलेटहरू वितरण हुन थालिसकेको थियो। अनि अलि पछि चाहिँ नि रामराजा प्रसाद सिंहको पाम्पलेट पनि निक्लिएको रहेछ, त्यो मलाई थाहा थिएन, मैले वास्ता गरेको थिएन। म त्यो रत्न पार्कमा थिएँ। अनि प्रदीप कोइराला भन्ने एकजना साथी, डेमोक्रेटिक नै साथी हुन्, अहिले बिपी चिन्तन प्रतिष्ठानको महासचिव छन्। तिनले चाहिँ नि, तिनी पनि अब केटकेट त्यो बेला त्यस्तै म जस्तै उमेरको 20-25 वर्षको उमेरको मान्छे थिए। अनि उनी आएर चाहिँ नि एउटा चाहिँ एकदम लुकाएर, उनले त एकदम डराए। अब त्यो बेला त पुलिसले पक्रेर त लिएर गइहाल्थ्यो, आएर एउटा पाम्पलेट झिके होइन, पाम्पलेट झिकेर यस्तो चाहिँ नि आएको यार हेर त भनेर मलाई रत्न पार्कमा भेटेर उनले देखाए।
त्यसमा के रहेछ, के थियो लेखेको चाहिँ?
Let the golden age begin anew भनेर लेखेको थियो कि let the golden age begin anew भनेर चाहिँ नि। अब त्यसको नेपालीमा पनि एउटा पछि निक्लिएको थियो, स्वर्णयुगतिर भनेर चाहिँ एउटा लेखेको थियो त्यसलाई, let the golden age begin anew भने नयाँ परिप्रेक्ष्यमा चाहिँ स्वर्णिम युगको सुरुवात गरौँ भन्ने चाहिँ अपिल थियो त्यसमा। अब त्यो स्वर्णिम युग के थियो भनेर भन्दाखेरि चाहिँ राजा महेन्द्रले जुन 17 सालमा कु गरे त्यो गैर संवैधानिक थियो, त्यस कारणले चाहिँ त्यो कु थियो, मिलिट्री कु थियो। त्यो मिलिट्री कु गरेर चाहिँ नि राजाले देशलाई बर्बाद गरे, देशलाई अन्धकार युगतिर धकेले।
महेन्द्रका विरुद्धमा थियो भनौँ न त्यो शब्दावली।
महेन्द्रको विरुद्ध होइन, महेन्द्रको क्रियाकलाप कुको विरुद्धमा थियो। राजाले चाहिँ रगतको खोलो बगाए, आपसमा चाहिँ लडाइँ गराए, यो सब गरे। त्यस कारण present constitution is anti national and anti people भनेर लेखाएको छ त्यहाँ है, भनेर लेखाएको छ। एन्टी नेसनल एन्टी पिपुल हो यो, अराष्ट्रिय हो, जनविरोधी हो भनेर त्यो बेलाको सिस्टमलाई प्रष्ट। त्यस्तो भन्न त कहाँ पाइन्थ्यो र त्यो बेला पञ्चायतको प पनि विरोध गर्न पाइन्न थियो, राजाको त झन् र भन्ने कुरो र मात्रै उच्चारण मात्रै गर्न खोज्यो भने पनि त्यसलाई चाहिँ सिद्ध्याउने कुरो थियो नि त। त्यो धेरै जेल नेल चाहिँ जानुपर्ने, अढाई अढाई वर्षसम्म चाहिँ थुनिनुपर्ने, एउटा पम्पलेट ल्याभरमा, एउटा म्यागजिन ल्याभरमा 2.5 वर्ष जेल जानुपर्ने त्यस्तो थियो नि त। त्यो बेला त साह्रै कठिन थियो। त्यो पाम्पलेटमा Durgananda Jha's attempt over the king's life was a fanciful dash to score immortality in the martyrdom भनेर लेखेको थियो। Durgananda Jha's attempt over the king's life, Durgananda झाले त राजामाथि बम प्रहार गरेका थिए नि जनकपुरमा, हो त्यसको उल्लेख गरेर was fanciful dash to score martyrdom, शहीदको क्षेत्रमा अमरत्व प्राप्त गर्ने प्रयास थियो भनेर भने एटेम्प्ट ओभर the King's शहीद। अब दुर्गानन्द झा राजालाई मारेर शहीद हुन, शहीदको क्षेत्रमा अमर कीर्ति प्राप्त गर्ने भनेर पम्पलेटमा त्यस्तो लेखेपछि त अन्त थर्र यो त जोस आउने कुरा भयो।
यो रामराजाको पम्पलेटमा त्यो कुरा थियो।
एन्ड वाट्स एबाउट our के अरे लिभर, हाम्रो चाहिँ च्याम्पियन अफ our liberty भनेर बिपीको बारेमा पनि लेखाएको थियो त्यही प्याम्पलेटमा। जेलमा हुनुहुन्थ्यो उहाँ त, जेलमा बन्द गरिनु भएको थियो। 2017 सालमा राजाले कु गरेपछि, सैनिक कु गरेपछि सबै पार्लियामेन्ट पनि भङ्ग गरेको थियो, नेताहरूलाई बिपी गणेशमान किसुनजीहरू सबैलाई झ्यालखान कोच्याएको थियो। अनि त्यसमा च्याम्पियन अफ our liberty भनेर होइन, प्रजातन्त्रको चाहिँ नि च्याम्पियन भनेर चाहिँ उहाँले त्यो चाहिँ बिपीलाई संज्ञा दिनुभएको थियो भने यता वाट्स एबाउट निर्मल लामा पनि भनेर भन्नुभएको थियो। निर्मल लामा पनि त्यो बेला जेलमा थिए। त्यस कारण कन्क्लुजनमा उनले के भनेको छ भने मलाई तपाईँहरूले भोट दिनु माग गर्दाखेरि उनले भनेको छ यो व्यवस्था अप्रजातान्त्रिक हो, अराष्ट्रिय हो, यसलाई फ्याँकेर यसको बदलामा 2017 साल पुस 1 गते अगाडिको व्यवस्थामा फर्किन प्रस्ताव गर्छु राष्ट्रिय पञ्चायतमा भनेर लेखाएको छ त्यहाँ। अनि त्यो भएपछि त अब हामी त यङ मान्छे, त्यो बेलामा अब प्रजातन्त्रको लागि चाहिँ सङ्घर्ष गरिराखेका मान्छे, हामीलाई त एकदम छुनी भयो नि त त्यो त एकदम चाहिँ नि खर एकदम सुकेको खरमा आगो लगाए जस्तो हुने भयो नि त। ठ्यास्स छोयो, छोएपछि अनि त्यसपछि त एकदम म फेरि त्यो बेला नि भाषण सासन खुब गर्ने, म त जोसले एकदम जोस जागरका साथ एकदम बुदागत रूपमा चाहिँ शैलीबद्ध तरिकाले भाषण गर्ने मान्छे हुँ, कङ्क्रिट फेरि वैचारिक कुरो पनि गर्ने मान्छे। काठमाडौँ नगर पञ्चायत भनेर भनिन्थ्यो। काठमाडौँ मेयरको चुनावमा लड्दाखेरि पनि त्यही भाषण गरे भरमा नि त मैले चाहिँ सट्टै
ले जित्नु। रामराजालाई कसरी सहयोग गर्नुभयो? त्यो पम्पलेट पाएपछि रामराजालाई सहयोग गरेको सन्दर्भ,
पश्चिम। अनि त्यसपछि चाहिँ रामराजा प्रसाद सिंहलाई त्यो भएपछि मैले रामराजा प्रसाद सिंहको मैले त थालेँ प्रचार प्रसार थालेपछि रामराजालाई भेट भएको छैन, रामराजालाई भेट भएको छैन। अनि रामराजा पनि बाहिर बाहिर कता कता थिए, ती आएका थिएनन्। त्यो पाम्पलेट आएपछि रामराजालाई पक्राउने कुरो यहाँ गाई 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 चलेको थियो। त्यो पाम्पलेट त पुग्यो नि त सरकारी स्रोतमा। त्यो बेला गृहमन्त्री रुद्रगिरी हुनुहुन्थ्यो, प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। त्यसपछि उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँ जिल्ला जिल्ला हुनुहुन्थ्यो, जिल्ला जिल्लामा छलिँदै छलिँदै उहाँ प्रहरीबाट छलिँदै छलिँदै ठाउँ ठाउँमा कार्यक्रम गर्दै आउनुभएको थियो काठमाडौँ। अब यहाँनिर अरू क्यान्डिडेटहरूले स्नातक निर्वाचनका अरू क्यान्डिडेटहरू पनि थिए यहाँ, डेमोक्रेटबाट उठेका पनि थिए, लेफ्टिस्टबाट उठेका पनि थिए। तिनीहरूले जित्लान् जित्लान् भने तिनीहरू स्वाइप्ड आउट भए। तिनीहरू जम्मै चाहिँ नि रामराजा प्रसाद सिंहको त्यो पाम्पलेट आइसकेपछि त सबैको ध्यान त्यतातिर केन्द्रित भयो, तिनीहरू चाहिँ नि ओझेलमा परे, ओझेलमा परे। अनि त्यहाँबाट चाहिँ रामराजा प्रसाद सिंहको त्यो भएपछि रामराजा प्रसाद सिंह के चाहिँ प्रचार उनीहरूले गरे ती क्यान्डिडेटहरूले भने आफू ओझेलमा परेपछि रामराजा प्रसाद सिंहले लेखेर फ्याँकेर हुन्छ, आएर यहाँ फिल्डमा आएर कुरा गर्न सक्छ उसले, यो कुरो बोल्न सक्छ फिल्डमा आएर चाहिँ नि राजनीति गर्नुपर्छ हामी जस्तो। अब त्यो लेखेर फ्याँक्नु त जसले पनि फ्याँक्छ नि, कुनै दुलोभित्र लुकेर अथवा चाहिँ विदेशमा बसेर त जसले नि गर्छ नि भन्ने कुरा हो। त्यहाँबाट रामराजा प्रसाद सिंह आए उनी, 6 दिन बाँकी थियो चुनाव। अनि रामराजा प्रसाद सिंह आए। रामराजा प्रसाद सिंह आएर युनिभर्सिटीमा त्यो बेला सिम्पोजियम युनिभर्सिटीमा थियो, जम्मै क्यान्डिडेटहरूको भाषण गराएको थियो स्नातक चुनावमा। त्यो बेलामा 24 जना क्यान्डिडेट थिए, 24 जनाको भाषण त्यहाँ राखेको थियो। विद्यार्थी युनियनले, विद्यार्थी साथीहरूले अडिटोरियममा, ठुलो अडिटोरियममा राखेको थियो। त्यो बेला पशुपति शमशेरहरू यिनीहरू को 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 थिए त्यो बेला थुप्रै थिए। अनि राखेको थियो। अनि त्यहाँ त्यो भाषणमा सबैजना गए त रामराजा त सिधै प्लेनबाट उत्रेर युनिभर्सिटी पुगे। अनि युनिभर्सिटीमा भाषण उनले दिए, यही भाषण दिए। अनि त्यहाँबाट चाहिँ नि पहिला अङ्ग्रेजीमा बोल्न लागेको थिए, त्यहाँ अब यिनलाई कसरी डोमिनेट गर्ने भनेर, हुटआउट गर्ने भनेर, अनि त्यहाँबाट नेपाल सक्छ भने नेपालीमा बोल, अङ्ग्रेजीमा नबोल भनेर त्यहाँ चाहिँ भने होइन। अनि त्यहाँबाट चाहिँ नि उसले भने नेपाल के अरे यो नेपालमा संविधानले पनि यो भाषाको स्वतन्त्रता दिएको छ, बोल्न पाइन्छ, यो कुरो मलाई थाहा छ, तर पनि तपाईँहरूले भन्नुभयो म चाहिँ नेपालीमा भन्छु, तर तपाईँहरू जसरी अहिले राष्ट्रियताको तपाईँहरूले फिलिङ व्यक्त गर्नुभयो, देशमा चाहिँ नि यो बन्दुकको नाल लिएर चाहिँ नि बुटले कुल्चेर प्रजातन्त्रको दमन गर्दा तपाईँहरूको यो जोस जाँगर कहाँ गएको थियो भनेर कड्क्यो क्या ऊ विद्यार्थीहरूलाई उल्टो उसले प्रतिकार ताली लगायो त्यहाँ। भोलि ल तिमीलाई चाहिँ पक्रिने भन्ने कुराहरू चल्यो। पक्रिने भन्ने कुरा चलेपछि अलिकति चाहिँ नि चाहिँ उनी अलि अलि कोल्टे कोल्टे के परेको थिए। अनि भोलिपल्टै चुनाव थियो, भोलिपल्ट चाहिँ वैशाख 20 गते चाहिँ सायद 25 गते चुनाव थियो। अनि त्यसपछि चाहिँ टुँडिखेलमा बुथ थियो, टुँडिखेलमा बुथमा म कराइराखेको थिएँ। फेरि चुनावको दिन त कराउन पाइँदैन थियो।
रामराजाका पक्षमा
रामराजा पक्षमा यो चाहिँ नि रामराजाको पाम्पलेटमा 1.5 करोड थियो त्यो बेला जनताहरू भनौँ न, 1.5 करोड नेपालीको मुटुको स्पन्दन छ बोलेको छ भनेर म त्यहाँ कराउँथेँ क्या है साथी हो। त्यस कारण चाहिँ हामीले यो पाम्पलेटले हार्नु भनेको नेपालीको हार हुन्छ, डेमोक्रेसीको हार हुन्छ। त्यस कारण कुनै पनि हालतमा भोट दिएर यसलाई जिताउनै पर्ने हाम्रो चाहिँ दायित्व बन्छ साथी हो भनेर म कराउँदै थिएँ त्यहाँ होइन। त्यति बेलासम्म नि मैले भेटेको छैन। म खालि विचार, म व्यक्तिसँग मतलब छैन कि मलाई अहिले पनि व्यक्तिसँग कसैसँग मतलब छैन। विचार र काम, उसको नैतिक चरित्र कस्तो छ सँग मतलब छ क्या। बुथमा म त भाषण गरिराखेको थिएँ जोस जाँगरका साथमा, त त्यो बेला 25 वर्षको थिएँ, जोस जाँगरका साथमा एकदम हात उचाली उचाली फुर्ती फुर्ती गरेर बुथमा भाषण कराइराखेको थिएँ। अनि उहाँले सोध्नुभएछ, त्यो एउटा कालो कालो मान्छे, मधेसी मान्छे है, मधेसी चाहिँ डम्म डुम्म परेको मान्छे मैले पनि देखेँ त्यहाँ, कालो सुट लगाएको थियो। देखेपछि अनि मैले उसलाई वास्ता पनि गरिनँ, म आफ्नो हिसाबमा भन्नलाई उसलाई मलाई भेट्नु थिएन, रामराजालाई भेटेर के गर्नु छ र, मलाई त त्यो पाम्पलेटलाई जिताउनु, मलाई त त्यो विचार मन परे हो होइन, रामराजा त के हो कसो हो, म भन्दै पनि थिएँ त्यहाँ बोल्दै पनि, रामराजा को हो के हो, उसको पृष्ठभूमि के हो हामीलाई थाहा छैन। त्यसपछि चाहिँ नि के भएछ भने पुलिसले पक्राउन आयो उहाँलाई, पुलिसले पक्राउन हनुमान ढोकाबाट पुलिस हिँडेको खबर पनि आइपुग्यो हामी कहाँ, को को ककलले ल्याएर ल है पुलिसले पक्राउन आयो भनेर त्यो जिप आयो, जिप आएर चाहिँ पुलिसहरू आए। आउँदाखेरि बुथबाटै समात्ने उहाँको विचार रहेछ। त्यति थाहा पाउने बित्तिकै उहाँले चाहिँ नि त्यो मार्शल जुलुम शाक्यले उहाँलाई चाहिँ भगाइहाल्नुभयो। मार्शल जुलुम त यो अन्डरग्राउन्ड सन्डरग्राउन्ड यसमा चलाएको हुनुहुन्थ्यो। अनार सिंह कार्की भन्ने पनि छन्, अनार सिंह कार्की, मार्शल जुलुम शाक्यहरू, उनीहरूले चाहिँ लिएर हिँडिहाले। लिएर हिँडे, त्यहाँ भएको पुलिसहरूलाई के सुनाए उनीहरूले भनेर भनेदेखि ल जाउँ अब यहाँ मात्र चाहिँ बसेर भन्नु, काठमाडौँको बुथमा त हेरियो, अब ललितपुरको बुथमा जाउँ न हामी भनेर तिनीहरूलाई ललितपुरको बुथमा जाने कुरो सुनाएर उनीहरू चाहिँ स्वाट्ट लाएर हिँड्या पनि थिए। ठ्याक ठ्याक्क पुलिस पनि आयो, त्यहाँबाट चाहिँ नि उनीहरू ललितपुरको बुथमा नगइकन त्यहाँबाट अन्डरग्राउन्ड पसे। अनि 42 दिनसम्म अनि अन्डरग्राउन्ड बसे। त्यो जम्मै अन्डरग्राउन्डको प्रबन्ध मैले
तर चुनाव त रामराजाले जित्नुभयो,
गरेँ। अनि त्यसपछि चुनावको चाहिँ नि अन्डरग्राउन्ड राख्ने काम मैले चाहिँ सफलतापूर्वक गरेँ। त्यो बेला पुलिस मेरो पछाडि लागेको थियो, तर म काउन्टिङमा पनि आउँथेँ, तर पुलिसले थाहा पाउन सकेन। त्यति साह्रो सतर्क भएर म चलाकी गरेर मैले रामराजालाई आफूसँग राखेँ,
ए आफ्नै घरमा राख्नुभयो भनेको तपाईँ सँगसँगै
आफ्नो मैले माबाले मामा घर राखेँ, ठाउँ ठाउँमा राखेँ, तर मैले राखेँ। सारा पुलिस त्यो बेला एकदम पुलिसले पिन मात्रै खस्यो भने ड्रप भने थाहा पाउँथ्यो, त्यस्तो पुलिस थियो पञ्चायतको पुलिसहरू, एकदम पुलिसहरू त नेपालको पुलिसहरू राम्रै गनिन्छन्। अब त्यसमा चाहिँ त्यस्तो थियो। त्यस्तो बेलामा पनि पक्राउन सकेन के, त्यो गन्धै दिएन मैले, गन्ध दिएन। पुलिससँग त म कुरा पनि गर्थेँ, पुलिसहरूसँग आउँथ्यो, तर उनले गन्ध पाएन। राष्ट्रिय पञ्चायत भन्ने जुन सदन हो पार्लियामेन्ट, त्यहाँ जान नदिनलाई अगाडि नै मुद्दा लगाउनलाई, त्यहाँ शपथ ग्रहण नगराउनलाई साजिस गरेका थियो। तर मैले शपथ ग्रहण गराउने दिन लिएरै छाडेँ, लिएरै पुर्याएँ। त्यहाँ पुलिसहरू दायाँ बायाँ, सिंहदरबार अगाडि, पुतली सडक अगाडि जम्मै दायाँ बायाँ पुलिसहरू चाहिँ एकदम ड्रेसधारी पुलिसहरू, सिभिल ड्रेसकाहरू पनि ठाउँ ठाउँमा सिआइडीहरू थुप्रो थिए, थुप्रो थिए। अब चाहिँ त्यहाँ त्यो रेडियो नेपाल, सिंहदरबारभित्र रेडियो नेपाल अगाडि त 400 जना चाहिँ पुलिसहरूको चाहिँ ट्रुप लिएर चाहिँ डिआइजी बराल भन्ने कडा आइजिबी हुनुभयो नि त पछि, उहाँ नै हुनुहुन्थ्यो, उहाँ पक्राउन भनेर बस्नुभएको थियो खड्गजित बराल भनेपछि त्यो।
खड्कजित बराल
अनि त्यसरी बस्नुभएको थियो उहाँहरू बस्नुभयो। तर त्यो जम्मैलाई अब त्यो ढोकामा पनि पुलिसहरू ग्रप्पै थिए, दुईवटा चाहिँ नि एसपीहरू थिए। अनि त्यो बेला कुसुम श्रेष्ठ, लक्ष्मण अर्यालहरू, कृष्णप्रसाद भण्डारीहरूको त्यो पुतली सडकमा
ल फर्म थियो।
ल फर्म थियो। त्यो ल फर्ममा रामराजा प्रसाद सिंहको बारेमा उनीहरूले बुझ्न खोजे। अनि मलाई मसँग भएको उनीहरूले क्रुक्क लाएर मैले कसैको काना भनेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई खबर गरे। अनि आए त्यहाँ र लास्ट दिनमा राजेन्द्र खरेलको घरमा एभरेस्ट होटल पछाडि ल्याएर राखेको थिएँ मैले सिंहदरबार ल्याउने बेला, होइन
सिंहदरबार कसरी पुर्याइसक्नुभयो?
सिंहदरबार। अनि त्यहाँबाट चाहिँ त्यो मैले त्यहाँबाट वकिलहरूको जिम्मा छोडिदिनु लाग्यो बानेश्वरबाट, त्यो एभरेस्टबाट। अनि त्यहाँबाट चाहिँ कुसुम श्रेष्ठले भने होइन तपाईँले अहिलेसम्म बचाउनु भएको छ, हामी जान्दैनौँ, तपाईँले लानुहोस् भित्रसम्म भने।
लाँदाको स्मरण गरिदिनुहोस् न।
लाँदाको स्मरण गर्दैछु म। त्यो राजेन्द्र खरेलको घर त्यो होटल एभरेस्ट भन्नेरी नै थियो। त्यसको पछाडि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ माइल्पा सुरुवालको टोपी लाएर ल्याइयो। अनि त्यहाँ चाहिँ नि त्यो टोपी पनि एउटाले चाहिँ रामराजा प्रसाद सिंहको नाम लिएपछि त्यसै नै दिएको थियो त्यो इन्द्रचोकको पसलेले, ढाकाको टोपी होइन, पैसा चाहिँदैन उहाँलाई लाउने हो भने पैसा चाहिँदैन भनेर लिएको थिएन। अनि त्यस्तो थियो, एकदम माहौल त रामराजाको पक्षमा थियो नि। अनि त्यहाँबाट चाहिँ नि त्यो बेलामा केआई सिंहको गाडीमा ल्याउँछ, भित्र छिराउँछ, अथवा चाहिँ ब्रिटिस एम्बेसेडरको गाडीमा आउँदैछ भन्ने पनि हल्ला थियो। यी सबैतिर अनेक अनेक हल्ला थियो। त्यस कारण उनीहरू खोजी त्यतातिर डाइभर्ट भयो। म चाहिँ नि ट्याक्सीमा बसेर गएँ। ट्याक्सीमा माइल्पा सुरुवालको टोपी लगाएर रामराजालाई पछाडि राखेँ।
अगाडिपट्टि म पनि पछाडि त्यहाँ साइडमा बसेँ, अगाडि मनमोहन, हाम्रो मनमोहन भट्टराई ऊ थियो, भाइ पनि थियो मसँग, भाइ बस्यो। अनि त्यहाँबाट चाहिँ नि हामी हिँड्यौँ। हिँडेपछि अनि त्यो माइती घरबाट मोडिएपछि पुलिस दायाँ बायाँ बसेको थियो। माइती घरसम्म अब त्यो पुलिस म त हेरेर गएको थिएँ त्यहाँ जम्मै, मैले रेकी गरेर गएको थिएँ। त्यहाँबाट कसरी छिराउने भन्ने मलाई पिर परेको थियो। म सरासर सरासर गएँ। अनि त्यहाँबाट ट्राफिक लाइट चाहिँ त्यो जुन सिंहदरबार अगाडि ट्राफिक लाइट पृथ्वीनारायण शाहको उसमा ट्राफिक थियो, ट्राफिक लाइटमा बल्थ्यो। त्यो ट्राफिक लाइट हेर्दै गएँ, यो ट्राफिक लाइट निभ्यो भने म पक्रिन्छु बा भनेर सरसर्ती हिँडेँ। अनि मैले चाहिँ त्यहाँ ट्राफिक लाइट समतै परदेखि देखेँ, परदेखि हरियोको हरियो बल्दै गयो, ठ्याक्क लाएर मोडेँ। मोडेपछि त्यो ठ्याक्क के हो भने दुईवटा त्यो दमन ढुङ्गानाहरू, इन्द्रदेव सिंहहरू तिनीहरू पनि चाहिँ त्यहाँ ढोकामा थिए। उनीहरूले यसो त्यो मलाई देखेपछि त उठायो। अनि त्यहाँबाट उसले हात उठाउनु लागेको थियो मनमोहनले, मैले भने हात नउठा है, हात नउठा भनेर भने। अनि त्यसपछि चाहिँ हात उठाउनु लाग्यो। अनि त्यहाँ त्यो ड्राइभर त अल्मल्यो, पुलिसहरूको उ देखेर, ए नअल्मल्यो, तिमी सरासर भित्र हिँड त, राष्ट्रिय पञ्चायतमा सरासर हिँड भनेर भने। अनि त्यहाँबाट हिँड भनेर चाहिँ
ड्राइभरलाई रामराजा हुनुहुन्छ भन्ने थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ खुइँ लिएर गएको। त्यो बेलामा दुईवटा अब यो जनताको आशीर्वाद भनौँ, त्यो बेला त्यस्तै हुन्छ। जस्तो उताबाट हनुमान ढोकाबाट पक्राउन आउँदाखेरि पनि पहिल्यै सूचना आइपुग्यो त्यहाँ, उताबाट आए पनि कसले भन्यो। अनि त्यसपछि चाहिँ तपाईँको त्यो सिंहदरबारबाट छिराउने बेला पनि त्यत्रा विधि पुलिस थिए, 400जना चाहिँ भित्र चाहिँ बटालियन नै बसेका थिए। अब बसे पनि त्यो चाहिँ के भने त्यो पुलिस पनि दुईवटा चाहिँ नि अफिसरहरू त्यही बेला फेरि फ्रेस क्यापको चाहिँ यो छत्रे पाली पाली चाहिँ जोडेर कुरो गरेर फेरि के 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 कुरो गरेर लागेको त्यही बेला स्वाट्ट लाएर तिनीहरूको पछाडिबाट सिंहदरबार छिरिहालेँ म।
संसद भवन पुर्याउनु भयो।
संसद भवन पुर्याएँ।
संसद भवन अब भित्र कसरी प्रवेश गराउनु भयो?
संसद भवन गएपछि त संसद भवनको परिसर हुन्छ। अनि परिसरमा त त्यो सिभिल ड्रेसमा पुलिसहरू बसेर छन् त्यहाँ पक्डन भनेर। अनि त्यहाँबाट चाहिँ नि मैले त छोडिदिएँ संसदभित्र। अनि त्यहाँबाट एउटाले चाहिँ त त्यो सिभिल ड्रेसको वाला ल्याएर ओहो यहाँले धेरै ठुलो काम गर्नुभयो, बधाई छ रामराजाजी भनेर चाहिँ त्यसले कुरा गर्दै गर्दै झन्डै त्यो परिसरको घेराभन्दा बाहिर ल्याउन खोज्या रहेछ त्यसले। ऊ पनि कुरा गर्दै झन्डै आउनु लागेको थियो। त्यो बेला रत्नप्रसाद खरेल भन्ने पनि थिए एउटा। अनि तिनले चाहिँ हो रामराजाजी कहाँ उतातिर जानु लाग्यो भनेर हत्तपत्त तानेर भित्र लगाएर बचाए।
संसद भवनभित्र कुर्सीमा बसाए।
कुर्सीमा बसाए। अरू पनि चाहिँ सांसद मान्यहरू आए, सबैले लिएर गइहाले।
यो 2028 सालको निर्वाचनको कुरा थियो होइन? अब रामराजाले संसदमा गएर शपथ ग्रहण लिनुभयो।
होइन, शपथ ग्रहण गर्न दिएन त्यहाँ, दिएन।
ए,
त्यहाँ चाहिँ विरोध भयो, विरोध गर्नेले विरोध गरे, समर्थनमा बोल्नेले समर्थनमा बोले, राय बाजियो त्यहाँ। बाजिएपछि अनि रामराजा प्रसाद सिंहलाई चाहिँ नि त्यो दिन चाहिँ नि वाद विवादको नै मा चाहिँ टुङ्गियो। टुङ्गिएपछि के भयो भने आज शपथ ग्रहण नगराउने, नगराएपछि यो बाहिर निस्किन्छ, यसलाई पक्राउने र अनि यसलाई मुद्दा चलाउने, शपथ ग्रहण नगराउने कुनै हालतमा भन्ने स्ट्राटेजी सरकारको थियो, प्रोग्राम सरकारको, कीर्तिनिधिको सरकार थियो। रुद्रगिरी चाहिँ त्यो बेला गृहमन्त्री थियो। अनि त्यसपछि अब मलाई त पक्रेर लिएर गइहाल्यो सुरुमा। अब थाहा पायो त्यहाँनिर सबले अब त्यो संसद भवनबाटै पक्र्यो।
तपाईँले संसद भवनबाटै पक्राउ गर्यो?
संसद भवनबाट मलाई चाहिँ नि ये तुम शेर हो, वाह शेर भनेर के भने होला त्यो, मलाई रिस पनि उठ्यो त्यो इन्द्रदेव प्रसाद सिंह, तिमीले यत्रो काम गर्यो शेर भयो भनेर मलाई चाहिँ भन्न लाग्यो मान्छेले, त्यो साथीहरूले, इन्द्रदेव सिंहहरू भने रामराजाको सहयोगी थिए नि त्यो बेला, उतै सप्तरीकै है, तिनी भए।
कसले भन्यो?
तिनीहरूले चाहिँ त्यो पाइजामा कुर्ता लगाएर जरीकोट लगाएर हिँड्थे, टोपी लगाएर नेपाली, अनि शेर हो यार तिम्रो, शेर हो भनेपछि त यसो हेऱ्यो नि त पुलिसले, अब त्यो त सिभिल ड्रेसवाला पनि छन्, सबै छन्, पुलिसहरू छन् है, तिमीले ऐसा काम किया, तिमीले बधाईहरू, अनि सबै साथीहरू त बधाई दिन थाल्यो। त्यहाँतेरि मलाई त कस्तो दिक्क लाग्यो भने त्यो बेलामा यिनीहरूले बितायो, अब मलाई बितायो भनेर भन्ठानेर म चाहिँ नि त्यहाँबाट अब मलाई बितायो, यिनीहरूको नजरमा परेँ भनेर बिस्तारै बिस्तारै म त्यहाँबाट खस्केर त्यहाँबाट हिँडेँ।
त्यो राष्ट्रिय पञ्चायतको परिसरलाई छोडेर
त्यो बधाई दिनु नै पुलिसका लागि सूचना पनि थियो।
सूचना भयो नि त। अब त्यो जम्मै गरेर कुरा गरेपछि खोलियो नि त। अनि त्यहाँबाट चाहिँ गएर म निस्किन्छु अब भनेर सिंहदरबारको गेटनेरी पुग्नु लागेको थियो, सर्र गेटनेरी नै पुलिसको भ्यानहरू आएर ठ्याक्क घेरेर मलाई पुलिसले पक्रेर लिएर गयो। त्यहाँ त हङ्गामा भयो नि त, रामराजा भित्र पुलिस पस्यो, पुलिस पसेपछि चाहिँ नि धेरै ठुलो विरोध भयो। त्यहाँबाट चाहिँ जापानिज रेडियो, अस्ट्रेलियन रेडियो यताउतिले मेरो नाम पनि पुग्यो त्यो बेला। म पक्रेपछि पहिला सुरुमा म पक्रेको थिएँ, जम्मै जम्मै अन्तर्राष्ट्रिय जगतबाट मेरो नामहरू आउनु थाल्यो। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ जेलमा राखेको थियो। अनि रामराजा प्रसाद सिंहलाई पनि बेलुका चाहिँ नि पुलिस पसेर चाहिँ थुनेछ। अनि त्यसको विरोध भयो। अनि बाहिर फरेन उसको चाहिँ बिबिसीहरूले, यो अस्ट्रेलियन जापानिज रेडियोहरूले पनि त्यसको क्रिटिसाइज गरे चाहिँ पार्लियामेन्टमा पुलिस पसेकोमा। अनि महेन्द्र त चलाक, अनि महेन्द्रले चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्षलाई सोधेर 4वटा बुँदा राखेर सोधेर प्रश्न लेखेर पठाए, किन चाहिँ
स्पष्टीकरण कसलाई पठाए?
स्पष्टीकरण सोधेर पठाए राष्ट्रिय पञ्चायतको अध्यक्षलाई त्यहाँ राष्ट्रिय पञ्चायतभित्र किन पुलिस पस्यो होइन,
कसलाई? पुलिसलाई? ए, किन रामराजालाई शपथ ग्रहण गराइएन?
किन शपथ ग्रहण, किन चाहिँ त्यहाँ त्यो प्रहरी प्रसार गरेर हस्तक्षेप गर्यो। र रामराजा प्रसाद सिंह पनि दिउँसोको चाहिँ कार्यक्रम सिद्धिसकेपछि पनि किन त्यहाँ बसिराखेका थिए भन्ने पनि त्यो पनि थियो एउटा पोइन्ट चाहिँ, एउटा त्यो पोइन्ट थियो।
के बेलुकासम्म बस्नु भएको थियो त्यहाँ?
बेलुकासम्म बस्नु भएको थियो, बेलुका त्यहीँ खाने त्यहीँ बस्ने, अब त्यहाँबाट ननिस्किने, त्यहाँबाट निस्केपछि त पुलिसले समाइहाल्छ भनेर त्यहाँ बसे पुलिसभित्र।
भनेको संसद भवनभित्रै बस्ने, खाने त्यहीँ गर्नुभयो।
त्यही गर्नु, त्यही गर्दाखेरि पुलिसले त अब छोडेन, पुलिस ननिस्केपछि त पुलिसै पसेर हस्तक्षेपै गरेर तानेर ल्यायो। अनि त्यो भएपछि चाहिँ राजा महेन्द्रले उहाँसँग कुरा गर्न खोज्यो, उहाँलाई पनि अब छोड्नु त पऱ्यो, किनभने बाहिर त क्रिटिसाइज भयो, महेन्द्र त अलिक सेन्सिटिभ मान्छे, त्यो क्रिटिसाइज पनि हेर्ने। अनि त्यहाँबाट चाहिँ उनले चाहिँ दरबार बोलाएर कुराकानी गरे। मलाई आएर मलाई झ्यालखानमा म पनि थिएँ, त्यही झ्यालखानमा रामराजालाई पनि ल्याएको थियो, तर हामीलाई बोल्न दिँदैन थियो, अरू अरूसँग पनि कुरा गर्न दिँदैन थियो, त्यहाँभित्रको एडमिनिस्ट्रेसनले दिँदैन थियो है, बन्देज थियो। तर उहाँ
रामराजासँग जेलमा तपाईँको भेट भयो,
भेट भएपछि तर पनि हामी गोप्य रूपले कुरा गर्थ्यौँ।
तर कुराकानी हुन पाएन।
तर राजा कहाँ गएर आएको, राजाले भनेको कुरा पनि गर्नुहुन्थ्यो उहाँ, राजाले के के भने भनेर पहिलोपटक चाहिँ नि होइन, त्यो बेलामा राजाले चाहिँ नि उनलाई होइन अब मैले पनि सुन खाएको छैन, हिरा खाएको छैन, अहिले पनि, पहिला पनि म राजा नै थिएँ 17 साल अगाडि पनि, अहिले पनि म राजा नै छु होइन, यथावत नै छु भनेपछि देशको लागि, देशको रक्षाको लागि र चाहिँ केही देशको उन्नतिको लागि केही गर्न सकिन्छ भन्ने चाहिँ नि धारणा लिएर मैले त्यो काम गरेको हुँ होइन।
के भनेका रहेछन् त्यो बेला?
मैले अहिले पनि त के गरेको छु र, मैले सुन खाएको छैन, हिरा खाएको छैन, के गरेको छैन भनेपछि अब मलाई साथ दिनु पर्यो, तिमीहरू जस्तो विद्वानहरू आएर तिमीहरूले साथ दिनु पर्यो भनेर भन्नुभयो भने थियो भनेर भन्थे उनले।
अनि उहाँको जवाफ केही रहेछ? केही भनेको सुनाउनु।
उहाँले भन्नुभयो। अनि त्यहाँबाट सरकार म त अहिले झ्यालखानमा छु, कसरी चाहिँ गर्न सक्छु र भने, होइन झ्यालखानबाट निकाल्छु, म निकालिदिन्छु नि भनेर उहाँले भन्नु। पहिला चाहिँ उहाँले त्यो भन्नुभयो, अनि त्यसपछि चाहिँ नि म निकालिदिन्छु नि भनेर भन्ने, अनि निकालिदिन्छु नि भनेर भन्दा अनि सरकारबाट निकाल्न मिल्दैन भनेर भन्यो भने रामराजा सरकारबाट निकाल्न मिल्दैन भन्नु, निकाल्न मिल्दैन भन्यो, मिल्दैन भनेर।
रामराजाले त्यसो भन्नुभयो।
अनि उनले के भन्यो भने म अहिले अभियुक्त नै छु, अभियुक्त नै हुँदाखेरि त सरकारले चाहिँ माफी मिना मुल्तबी दिन पाउँछ भनेर भनेको छ नि त भन्ने छ नि त, 84मा धारा 84मा थियो नि त्यो बेला संविधानको भनेर भन्दाखेरि राजाले त हस्तक्षेप गरेर माफी मुल्तबी दिएर अथवा सजाय सटपट गरेर खटपट गरेर निकाल्न पाउने व्यवस्था छ नि त संविधानमा लेखा। त्यो कुरो चाहिँ राजाले भन्न खोज्दाखेरि सरकारबाट हुकुम हुन खोजेको मैले सम्झेँ, 84मा यस्तो लेखेको छ। तर त्यो चाहिँ त सजाय पाएको व्यक्तिलाई भन्ने छ, म त सजाय पाएको छैन अहिले मेरो त केस चलिराखेको छ, मैले त सजाय पाइसकेको छैन, त्यस कारण मिल्दैन भनेर भने क्या उसले। अनि पछि मलाई पनि प्रयोग गरे, मलाई पनि चाहिँ नि राजा महेन्द्र उहाँ राति राति लगे, राजा महेन्द्र चाहिँ नि दरबारमा बसेका थिए, मलाई चाहिँ नि 4:45 सरकार भन्थ्यो नि विष्णुमणि सरदारलाई, त्यो बेला रानी पोखरीमा अञ्चलाधीशको कार्यालय थियो, त्यहाँ लगाएको थियो। त्यहाँ लगेर मलाई तर्साए चाहिँ नि यो आर्मीहरूको जर्नेल सर्नेलहरू चाहिँ देखाएर चाहिँ सब तर्साए। अनि मलाई पुलिस के अरे पिस्तोल हातमा लिएर पनि कुरा गरेको थियो हाम्रो सरदार विष्णुमणिले। त्यसपछि मैले त टेरिनँ त्यो सब कुरा। अनि त्यसपछि चाहिँ उनले के गरे भनेर भन्दाखेरि फकाए, अनेक गरे, तपाईँको बुवालाई चिन्छु यहाँ भन्छ, तपाईँ मान्छे यस्तो, तपाईँ जस्तो योग्य मान्छे, यसो गर्नुहोस्, राजालाई उ गर्नु, राजा भने चाहिँ नि अहिले पारसमणि हुन्, उनले छोयो भनेदेखि माटो पनि चाहिँ सुन हुन्छ, हेर्नुहोस् तपाईँको एउटा तपाईँ भनिदिनुहोस्, सहयोग गरिदिनुहोस् राजालाई, तपाईँलाई चाहिँ तपाईँको जिन्दगी बन्छ भनेर भने मैले त्यो वास्ता गरिनँ। राजासँग पनि कुरा गराएँ नि त उसले टेलिफोनमा डाइरेक्ट, म त्यो विष्णुमणिसँग टेलिफोन लगाए उनले, विष्णुमणिले राजासँग कुरा गरे। त्यो मलाई टेबलभन्दा अगाडि म, टेबलभन्दा पछाडि उनी, त्यो चाहिँ रिसिभर त्यहाँ बिचमा राखेको थियो। राजाको कुरो सुन्थेँ म, राजाको कुरो सुन्थेँ, तर मैले चाहिँ राजासँग डाइरेक्ट बोल्न मलाई दिएको थिएन, उसले आफूले बोलेको थियो। अनि तर त्यहाँ चाहिँ राजाले के भनेको थियो भने, अनि त्यहाँबाट किन कि 17 सालको चाहिँ कदम के मन परेन भनेर सोधेँ कि। अनि त्यहाँबाट होइन सरकार, अब यो त चाहिँ अप्रजातान्त्रिक भयो भने अप्रजातान्त्रिक मुभ हो, नागरिकले कसरी स्वीकार गर्न सकिन्छ र, सकिने कुरै भएन भनेर भने मैले होइन। अनि त्यहाँबाट चाहिँ नि अब मलाई साथ दिनु पर्यो, तिमीहरू जस्तो मानिसहरू, लेखपढ गरेका मानिसहरूले के गर्दाखेरि हुन्छ भन्ने कुरो योजना बनाऊ, योजना बनाएर चाहिँ नि मलाई प्रस्तुत गर, मलाई साथ दिऊ, म त्यो अनुसार गर्न तयार छु भनेर भने। अनि भन्दाखेरि मैले के भने भने होइन सरकार, अब योजना बनाएर कार्यान्वयन पनि त हुनु पऱ्यो नि त सरकार, कार्यान्वयनको ग्यारेन्टी के हुन्छ र? ग्यारेन्टी त केही पनि हुँदैन, सरकारबाट स्वतः डेमोक्रेसी बक्से त भइहाल्यो नि भनेर भने। अनि त्यसपछि होइन म कार्यान्वयन गर्न अख्तियारी पनि दिन्छु भने, मन्त्री सन्त्री केही बनाएर अथवा के बनाएर मन्त्री दिन्छु भनेर भने। अनि मैले भने होइन सरकार, अब त्यो अख्तियारी नै मलाई किन चाहियो र, मलाई त डेमोक्रेसी नै चाहियो हो, मलाई अख्तियारी चाहियो होइन नि सरकार, ल भयो भनेर भने राजाले। अनि त्यहाँबाट उसले चाहिँ के भने विष्णुमणिले, ल तपाईँ कस्तो कुरा गर्नुभयो, त्यस्तो कुरा गर्ने ठाडा सरकार राजाबाट चाहिँ हुकुम भएको के गर्ने, तपाईँलाई चाहिँ के गरौँ, के अख्तियारी दिन्छु भनेर भन्दाखेरि तपाईँ कस्तो मान्छे, तपाईँलाई यत्रो चाहिँ अपर्च्युनिटी दिँदाखेरि तपाईँ चाहिँ यस्तो उल्टो उल्टो कुरा गर्ने, तपाईँ चाहिँ एकदम राजाभन्दा पनि माथि जानुभयो तपाईँ, होइन होइन नागरिकको हैसियतमा मैले बोले हुँ भनेर भने मैले। अनि भनेपछि चाहिँ तपाईँ जानुहोस्, अब झ्याल खान बस्नुहोस्।
तपाईँको यो रामराजा प्रसाद सिंहसँग चिनजान नहुँदै विचारका हिसाबले निकटता बढेछ। अब पछि राजनीतिक रूपमा पनि सँगै यात्रा गर्नुभयो।
राजनीतिक रूपमा त यस्तो भयो, राजनीतिक रूपमा त्यसपछि म रामराजाको प्रोग्रामहरूमा गएँ, सप्तरीमा गएँ। सप्तरीमा त्यहाँ सभापतित्व गर्ने एउटा यङ मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ भाग्नुभयो त्यो पुलिसको डरले, प्रहरीहरूले गऱ्यो रामराजा प्रसाद सिंहको कार्यक्रम हुँदा। अनि त्यहाँ चाहिँ नि मैले सभापतित्व गरेँ सप्तरीमा।
यो चुनाव जितेपछि,
चुनाव जितेपछि, चुनाव जितेर शपथ ग्रहण गरिसकेपछि,
चुनाव जितेर जेलमा गएर जेलबाट छुटेर शपथ ग्रहण गरेपछि
उहाँ अब चुनाव जितेपछि अनि त्यसपछि अब चुनाव जितेपछि उहाँले के भन्नुभएको थियो भने we have expressed the national sentiment of our people भनेर भन्नु के भन्नुभयो उहाँले है, उहाँले त्यो भन्नुभयो हामीले सेन्टिमेन्ट, नेसनल सेन्टिमेन्टलाई उजागर गऱ्यौँ भनेर भन्नुभयो उहाँले होइन। र चाहिँ अनि राष्ट्रिय पञ्चायतमा शपथ ग्रहण गरिसकेपछि पनि उहाँ चाहिँ अब त हाम्रो कार्यक्रम के छ भनेर राजाले सोधेका रहेछन्। राजाले सोद्धाखेरि अब म गाउँ गाउँमा जान्छु, जनताहरूसँग इन्टरेक्सन गर्छु, भेट्छु भनेर रहेछन् उनले। हुन्छ जानु भनेर भनेछन् राजाले पनि होइन। अनि उनी चाहिँ हिँडेका थिए, तर हिँड्या के अरे अब सप्तरीमा गएको थिएँ, सप्तरीमा त्यहाँ चाहिँ नि एकदम प्रहरी तैनात गरेर चाहिँ हस्तक्षेप गरेर टाउको त्यहाँबाट मेरो म सभापति थिएँ, कुर्सीबाट मैले त भाग्ने कुरा पनि भएन। नेताहरूलाई कुटपिट गरेँ, लसार पसार गरेँ। मलाई त आएर चाहिँ नि एकदम कटबाँसको लट्ठीले बडाङ्ग बजारे, टाउको त्यो खौरिया थिएँ मैले, मेरो त ढ्याङमै फुटेर रक्ताम्य भयो, रक्ताम्य भयो जम्मै होइन। भएपछि अनि त्यहाँ रामराजा पनि चाहिँ एकदम आवेशमा आएर रगताम्य भएपछि त आवेशमा आएपछि करायो है। अब यो चाहिँ यो पेटमा, आमको पेटमा चाहिँ बम फल्छ, कुन्नी के चाहिँ नि तरबार हो, कुन्नी के फल्छ भनेर उनी कराउन थाले। अनि त्यहाँ त्यो भयो। अनि एकदम माहौल त्यहाँ भयो। मलाई राजविराज अस्पतालतिर लगे, रक्ताम्य कपडा थियो, जुलुस मसँगै गएको थियो नि त, मलाई लिएर जुलुस थियो, ठुलो जुलुस भएको थियो त्यहाँ त, मान्छे कता कताबाट जम्मा भएर जुलुस भइहाल्यो नि त। त्यहाँबाट चाहिँ मलाई लिएर गयो, मसँग जुलुस गएको थियो। जुलुसले चाहिँ त्यहाँ अस्पताल अगाडि बस्यो, अस्पताल अगाडि बसेर नारा लगाइरहेको थियो, मेरो नाममा पनि नारा लगाएको थियो, अनि नारा लगाएको थियो। अनि त्यसपछि चाहिँ नि मलाई चाहिँ नि त्यो रगत लागे लुगा जुन थियो त्यो चाहिँ लिन भनेर बाहिर ढोकामा आएँ। मैले त्यो रगतको लाए लुगा दिन भनेर लाएको थिएँ, पुलिसले त जफत गरिहाल्यो नि। पुलिस आन्दोलन भड्किने डरले त्यो रगत लाए लुगालाई उसले सिज गर्यो।
आन्दोलन भड्किने डर भयो।
सिज गरेर चाहिँ धुन लायो, धोइधाइ गर्न थाल्यो त्यहाँ होइन, त्यो गर्न थाल्यो। अनि म चाहिँ रगतामे भएको।
रामराजा प्रसाद सिंहको स्वभाव कस्तो थियो?
रामराजा प्रसाद सिंहको स्वभाव चाहिँ नि, स्वभाव अलिकति इमोसनल थिए, भावुक प्रकृतिका थिए। तिनी अब ठकुरी राम राजपुतका छोरा हुन्, जमिनदारका छोरा। तर उनी चाहिँ नि अलिकति पहिल्यैदेखि चाहिँ केमा रहेछन् भनेदेखि पहिल्यैदेखि चाहिँ नि यो ओपन सोसाइटी, राजाविहीन चाहिँ नि सोसाइटी हुनुपर्छ भन्नेमा उनको चाहिँ नि धारणा रहेछ। उनले अध्ययनशील विचारशील हुन्, वकालत पनि राम्रो गर्ने, राम्रो पढलेख गरेर वकालत गर्ने मान्छे हुन्, एउटा वजनदार वकिल हुन् र चाहिँ नि लेखपढ पनि राम्रो गर्ने, राम्ररी बुझ्ने ओर्ने मान्छे।
अध्ययनशील, विचारशील स्वभाव कस्तो?
स्वभाव नरम नरम नै स्वभाव थियो, अलिक इमोसनमा आउने, बेला बेलामा चाहिँ नि त्यो चित्त नबुझ्दो कुरो अथवा चाहिँ डोमिनेटिङ कुरो, डोमिनेट गरे
त्यो नेतृत्वमा हुने क्षमता थियो?
नेतृत्वमा हुने क्षमता चाहिँ अब यो देखियो अलिकति चाहिँ के हो भने उनको बोली, उनले तुरुन्त रियाक्ट गर्दाखेरि त्यो मासले उनलाई हुटआउट गर्दाखेरि त्यो मासलाई फर्काउने जवाबहरू है।
हरिबल भट्टराईज्यू, यहाँले हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र नेपाली राजनीतिमा अत्यन्तै महत्त्व राख्ने एउटा विषयमाथि केन्द्रित रहेर आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् बेलबासेजी, धन्यवाद यहाँलाई पनि, यहाँको मिडियामा आएर मैले आफ्नो दुई शब्द बोल्ने मौका पाएँ।
हजुर।
धेरै धेरै धन्यवाद, आभारी छु।